फाइनली साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ मैले चाहिँ यो एउटा पावर ब्याङ्क मगाएको थिएँ, देख्न सक्नुहुन्छ। यो चाहिँ अल्टिमाको हो, यो चाहिँ हाम्रो नेपाली नै कम्पनी हो, मेड फर नेपाल भनेर पनि यहाँ लेखिएको छ। र यो चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ जम्मा 20,000 mAh को है, 20,000 mAh यसको चाहिँ क्षमता रहेको छ भने 22.5 वाटको चाहिँ यसको क्षमता रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ अब बुस्ट 20K भनेको बुस्ट 20,000 प्रो भनेको छ। अब यसको चाहिँ यो 20,000 अब यो केही होला हैन, देख्न सक्नुहुन्छ। अल्टिमा कम्पनीको चाहिँ यो मैले मगाएको छु, यहाँ पनि देख्न सक्नुहुन्छ तपाईहरुले। यसलाई चाहिँ अझ हामी अनबक्सिङ गरेर हेर्दैछौँ। यो भित्र हामीलाई के के फिचरहरू छ, यो अब कतिको काम गर्छ यसले। यो चाहिँ हामीलाई सस्तै बजेटमा मिलेको छ है साथीहरू। साथीहरू यो चाहिँ हामीलाई जम्मा 2500 मा मिलेको साथीहरू, देख्न सक्नुहुन्छ। मैले चाहिँ यो अनलाइन लिएको थिएँ, अनलाइन लिँदाखेरि जम्मा यो मलाई 2500 मा मिलेको छ है। 2500 मा अनलाइन पाउनु भनेको यो एकदमै ठुलो कुरा छ। तर अब यो भित्रको क्वालिटी कस्तो छ यो पावर ब्याङ्कको हामी त्यो चेक गर्नेछौँ। सो यसलाई चाहिँ म खोल्न चाहन्छु। ओहो, देख्न सक्नुहुन्छ साथीहरू, डाटा केबल चाहिँ हामीलाई दिएको रहेन रहेछ जस्तो लाग्यो मलाई। डाटा केबल केही भएर छुट्यो होला कि केही भयो, छोडिदिउँ डाटा केबल। डाटा केबल हामीले किन्न सकिहालिन्छ। अब म पावर ब्याङ्कलाई चाहिँ यहाँनिर चाहिँ निकाल्न चाहन्छु। यो चाहिँ झरो है, पावर ब्याङ्क चाहिँ यस्तो सिल प्याक प्लास्टिकमा आएको छ, देख्न सक्नुहुन्छ। ओ प्रिमियम छ भने देख्न सक्नुहुन्छ, लाइटी छ। यहाँ एउटा बटन दिएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अब आइफोन टाइप सी, यो दुईवटा तिनवटा एकैचोटि हामीले तिनवटालाई चार्ज गर्न सक्ने रहेछौँ, देख्न सक्नुहुन्छ। यहाँ पनि यस्तो देखिएको छ, मेड इन चाइना छ यहाँनिर चाहिँ। यो चाहिँ देख्न सक्नुहुन्छ मेड इन चाइना, यो चाइना बनेर अल्टिमाले चाहिँ यसलाई ब्रान्डिङ गरेको साथीहरू देख्न सक्नुहुन्छ। मेड फर नेपाल लेखेको छ यहाँनिर चाहिँ भने यस्तो रहेको छ। अब यसको चाहिँ हामी चेक गर्नेछौँ, यसले चार्ज गर्छ गर्दैन। यो पावर बटनलाई हामी दबाउनेछौँ एकचोटि, देख्न सक्नुहुन्छ 79% ब्याट्री भनेर देखाएको छ। अब यो 79% ब्याट्रीले होइन कति चार्ज गर्छ, यसको क्षमता कति छ होइन, त्यो सबै हामी चेक गर्नेछौँ। अब यसको चाहिँ हामी फोनमै लगाएर हेर्नेछौँ, देख्न सक्नुहुन्छ। यसले चाहिँ अब आइफोन 13लाई सपोर्ट गर्छ गर्दैन हामी त्यो चेक गर्नेछौँ। आइफोनको हामी डाटा केबल लिँदैछौँ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले अब यहाँनिर लगाएँ है। यो चाहिँ हामीले बिस्तारै लगाउनुपर्छ। फेरि आइफोनको युज गर्दाखेरि यो हामीले धेरै छिटो उ गऱ्यौँ भने यो चाहिँ बिग्रो भने फेरि धेरै महँगो पर्छ साथीहरू। यो चाहिँ अब हामीले कनेक्टर मात्र फेर्न सकिँदैन आइफोनको चाहिँ, यो पुरै सिस्टमै कति फेर्नु पर्दो रहेछ। त्यसैले हामीले चार्ज गर्दाखेरि आइफोन जहिले पनि बिस्तारै यहाँ लाउने, ठ्याक्क सकियो है। यतिभन्दा हामीले केही पनि गर्नु हुँदैन। र अब म चाहिँ यो यहाँनिर जोड्न चाहन्छु, देख्न सक्नुहुन्छ यहाँ कति थियो, 79% देखाएको छ। यहाँनिर म जोड्न चाहन्छु, यसले चार्ज गर्छ गर्दैन। ओ देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ 47% चाहिँ चार्ज रहेको छ भने अब यो चाहिँ चार्ज हुन थालिसकेको छ। र यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ, देख्न सक्नुहुन्छ। अब हामी साथसाथै यो एउटा त भयो, अझै हामी अर्को पनि फोन यो साथसाथै चार्ज गरेर हेर्नेछौँ यसले कतिवटा सपोर्ट गर्छ है त। र साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, अल्टिमाले यो एउटा फोनलाई त चार्ज गरि नै राखेको छ, देख्न सक्नुहुन्छ। कति छ, 48, 47 थियो, 48 बनाइदिइसक्यो है, देख्न सक्नुहुन्छ। यसलाई मैले खोलेकै छुइनँ, म यति यहीँनिर राख्नेछु। अब मैले चाहिँ देख्न सक्नुहुन्छ अर्को एन्ड्रोइड लिएको छु, देख्न सक्नुहुन्छ। ओ यहाँ त इन्द्रेणी जस्तो आउँदो रहेछ, देख्न सक्नुहुन्छ वरिपरि। यो चाहिँ अलिकति क्यामेरा गएको छ साथीहरू, देख्न सक्नुहुन्छ। यसलाई तपाईँहरूले इग्नोर गर्न सक्नुहुनेछ। यो चाहिँ देख्न सक्नुहुन्छ रेडमीको रहेको छ 12, रेडमी 12 भन्छ यसलाई चाहिँ, रेडमी 12 को सेट रहेको छ, देख्न सक्नुहुन्छ। अब म चाहिँ यसलाई यसको डाटा केबल यहाँनिर जोड्दैछु। यसलाई चाहिँ हामीले देख्न सक्नुहुन्छ यो बिस्तारै जोड्छौँ। यहाँनिर यो माइक चाहिँ अलिकति फोहोर फोहोर देखिरहेछ, तर ठिकै छ, यसलाई हामीले इग्नोर गर्नुपर्छ। मैले चाहिँ यहाँनिर जोडिदिएँ, देख्न सक्नुहुन्छ। यसलाई म यहाँनिर राखिदिन्छु। यो चार्ज हुन्छ कि हुँदैन हामी हेर्नेछौँ है। दुईवटा एकैचोटि दुईवटा चार्ज गर्छ कि गर्दैन। यो यति सस्तो पावर ब्याङ्कले एकसाथमा दुईवटा तिनवटा मोबाइल सपोर्ट गर्छ कि गर्दैन हाम्रो चाहिँ त्यो हो, देख्न सक्नुहुन्छ। म चाहिँ अब यहाँनिर बास देख्न सक्नुहुन्छ यो चाहिँ 42% छ। एउटा पावर ब्याङ्कले देख्न सक्नुहुन्छ एकसाथमा दुईवटा फोनहरू चार्ज गरिरहेछ। यो चाहिँ एकदमै देख्न सक्नुहुन्छ 50% चार्ज पुगिसकेको छ यसको भने, यसमा 42% छ। अब हामी ठ्याक्कै 2 मिनट पछाडि हेर्नेछौँ कति हुन्छ है त। यो आइफोन यो एन्ड्रोइड एकदम मजाले यहाँनिर 79 छ, यहाँनिर घटेको छैन। यहाँनिर कति छ, यहाँ 42% छ, देख्न सक्नुहुन्छ। अब हामी केही बेर पछाडि हेर्नेछौँ है त कति प्रतिशत चार्ज भएको हुन्छ। यसको चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ यसको फिचरहरू। यसलाई चाहिँ तपाईँहरूले पनि अनलाइनबाट चाहिँ अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ अब दराजमा एभाइलेबल छ, देख्न सक्नुहुन्छ। अब हामीले यो चेक त गरियो, अब यहाँभित्र अरू केही छ कि हामी चाहिँ त्यो हेर्नेछौँ। यहाँनिर मोबाइल चाहिँ यहाँनिर चार्जमै छ दुइटै, देख्न सक्नुहुन्छ। अहिलेसम्म पनि यो 79को 79 छ है। यो एकदम राम्रो फिचर, मलाई एकदमै राम्रो पावर लाग्यो। अब हामी चाहिँ यहाँनिर भित्र नि देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो के हो, यो के के म्यानुअलहरू छ देख्न सक्नुहुन्छ। यो म्यानुअलहरूमा चाहिँ यो अङ्ग्रेजीमा लेखिएको छ, तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ। यहाँनिर हेर्नुहोला सर्लक्क, यो एउटा भयो, यो यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। यस्तो देखेपछि त मान्छेले फेरि किन्ने सम्भावना अलिकति बढी हुन्छ नि त। 6 month of manufacture warranty भनेपछि 6 महिनासम्म चाहिँ यसको हामीले वारेन्टी पाइने रहेछ साथीहरू। एकदमै एकदमै राम्रो फिचर रहेको छ है, देख्न सक्नुहुन्छ। यो अल्टिमाको देख्न सक्नुहुन्छ। अहिलेसम्म यो 78% झरिसकेको छ, लाइफ प्रुफ। र यहाँनिर क्युआर दिएको छ, यसलाई चाहिँ तपाईँहरूले स्क्यान गरेर पनि हेर्न सक्नुहुन्छ। This product comes with best in industry भनेको छ। यो चाहिँ अब एकदम एकदम राम्रो इन्डस्ट्री खालको एकदम राम्रो रहेको छ भने देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बाहिरको कि कताको थियो यो चाहिँ। यो अर्को वारेन्टी कार्ड देख्न सक्नुहुन्छ यहाँनिर। आमामा, यो यस्तो देखिएको छ। यो अल्टिमाको चाहिँ यो लोगोहरू के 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 हुनसक्छ। स्वस्तिमा खड्का, यो को हो, यो को हो, यो को हो, तपाईँहरूले कमेन्ट गर्नु होला है त। यतापट्टि भनेको यस्तो इयरबडहरू अल्टिमाले चाहिँ देख्न सक्नुहुन्छ। यो पावर ब्याङ्क अर्को खालको, यिनीहरू सबै यिनीहरू निकालेको हुन्छ। अल्टिमा कम्पनी एकदम राम्रो छ मलाई लाग्यो। अल्टिमा देख्न सक्नुहुन्छ। यो चाहिँ अल्टिमाको स्टिकर पनि आएको छ हामीलाई, देख्न सक्नुहुन्छ। अनि यहाँनिर अर्को रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ कन्ट्याक्टको लागि है। यसमा तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ डाइरेक्ट, र अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। यहाँ इन्डियन तथा जापानिज ब्रान्डका घडीहरू पाउनुका साथै हरेक किसिमका घडीहरू मर्मत गरिन्छ भनेर पनि यहाँनिर लेखिएको छ। यस्तै रहेको छ समग्रमा, देख्न सक्नुहुन्छ यतापट्टि फ्रन्ट साइड। अब हामी चाहिँ यो अब मोबाइल कति चार्ज भयो त यहाँनिर देख्न सक्नुहुन्छ। 77मा झरिसकेको छ भने आइफोनमा हामी हेर्नेछौँ। आइफोनमा हेर्नु पर्दाखेरि 53% चार्ज भइसकेको छ भने एन्ड्रोइडमा हेर्नुपर्दा यहाँनिर कति भने 45% चार्ज भइसकेको छ। अल्टिमा कम्पनी एकदमै राम्रो छ साथीहरू, देख्न सक्नुहुन्छ। यो पावर ब्याङ्क मात्र 2500मा मैले लिएको, अनबक्सिङ मैले भिडियो तपाईँहरूलाई देखाएँ। भिडियो के कस्तो लाग्यो? च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानु होला भन्न चाहन्छु। भिडियोको लागि एउटा लाइक जरुर गरिदिनु होला, छोटो मिठो कमेन्ट गरेर जानु होला भन्न चाहन्छु। भिडियोलाई चाहिँ एउटा तपाईँहरूको साथीलाई सेयर गरिदिनु होला, जसलाई चाहिँ पावर ब्याङ्कको खाँचो छ उसलाई तपाईँहरूले भिडियो सेयर पनि गर्न सक्नुहुन्छ। So thanks for watching guys.